हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। स्वागत छ मेरो आजको नयाँ दिन अनि नयाँ भिडियोमा। आज पनि म फेरि हजुर सबैजनाको सामु चाहिँ अर्को नयाँ भिडियोको साथ आइसकेको छु। सबैजनाले भिडियो हेरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै साथीहरू, म चाहिँ आजको दिनको भिडियो सुरु गरिसकेको छु। अहिले चाहिँ म चाहिँ भर्खर स्कुलबाट आएर चाहिँ यहाँनिर कस्तो के अरे कोदोको बियाड राख्ने बेला भयो नि त अब हाम्रोतिर, अनि जेठ पनि अन्तिम हुन लाग्यो। अनि त्यही भएर कोदोको बियाड राख्नुको लागि चाहिँ मैले अस्ति यहाँनिर बाँझो मारेको थिएँ। अनि यहाँनिर अघि बिहान मैले यति चाहिँ एक भारी घाँस काटेर यति चाहिँ खनिरहेको छु। अब यहाँदेखि उता यहाँ पर बिचमा चाहिँ खर्सानी छ, फेरि यहाँ पल्लो छेउमा यहाँ पर चाहिँ खन्नुपर्ने हुन्छ मैले अब। ल मैले चाहिँ अहिले फेरि भर्खरै यति पनि खनिसकेँ अहिले आएर। अनि अब आधी चाहिँ सकिसक्यो, अब आधी बाँकी छ उता पर। अनि यहाँनिर चाहिँ अघि मैले ल्याएको छु कोदोको बिउ साथीहरू। यो चाहिँ अघि भर्खर दिउँसो मात्रै कुटेको कोदोको बिउ हो। यो चाहिँ छर्नु पर्ने हुन्छ मैले। अनि यहाँनिर बिउ छरेर चाहिँ यस्तो योले छोप्नु पर्ने हुन्छ नि त यो सिरिसले, नभए ढुकुरहरूले खान्छ अनि साह्रो छिटो झार पलाउँछ नि। त्यही भएर मैले यहाँ अघि एक भारी सिरिस चाहिँ ल्याएर राखिरहेको छु। अनि उपर पनि एक भारी ल्याएर राखेको छु अघि। दुई भारीले चाहिँ लगभग पुग्छ पनि होला। अनि अब म यहाँ खनिसकेँ, अब उपर खन्छु थोरै। अनि घाम माथि नै छ, घाम डुबी गएको फेरि पानी पर्ने भने त भ्याउँछ सबै हानिसक्नु भन्दै गरेको। अनि म त्यो मल पनि ल्याउनु जानुपर्ने छ बाख्राकोमा। अब म चाहिँ उपर खन्छु पहिले, अनि त्यस पछाडि मल ल्याएर उ गर्छु। तर मैले यहाँ बिहानै खनिराखेकोमा त कस्तो बिहानै चिल्लाइरहेको थिएँ, हेर्नु न सुकेर यस्तो भइरहेको रहेछ माटो। बिउ हानेको देखिन्छ कि देखिँदैन यस्तो कालोमा चाहिँ। यो कालो देखेको चाहिँ मैले अहिले भर्खर खनेको हो नि त। अनि त्यो चाहिँ के हुन्छ भने बिउ हाल्दाखेरि मजाले देखिन्छ। यहाँनिर चाहिँ यस्तो सुकिसकेको छ नि त नि, बिहानै चिल्ल्याएर यस्तो औँला चाहिँ बारीभित्र हान्ने हो बिउ चाहिँ कस्तो आउँछ। अलिअलि तोरी छरेको थियो अस्ति, यहाँ तोरी मात्रै उम्रिन्छ कि भन्दैछु म। ल साथीहरू, मैले चाहिँ खनेर पनि सकाइसकेँ। देख्न सक्नुहुन्छ यत्रो ठुलो गरा छ। यहाँ बाख्रा कराएर मेरो दिमाग खाइसक्यो। घाँस लाउने टाइम बित्यो नि त, सधैँ अघि लगाइन्थ्यो नि। आज यहाँ काम सकेर मात्रै लाऊँ भनेको, फेरि यता रात पऱ्यो भने बारीमा काम गर्नु नै हुन्छ भनेर सकेर मात्रै लाऊँ भनेको। कराएको कराएको यसलाई मारिदिन्छ होला म त्यहाँ आएर यिनीहरूलाई। अब चाहिँ म चाहिँ कोदोको बिउ छर्छु पहिले, अनि मात्रै घाँस लाउँछु। यहाँ जति कराए पनि कराए करा, मरे मर। यहाँदेखि यति अनि परसम्म नै कोदो छर्नु पर्ने छ मैले, तर यहाँ त सुकिगयो। अब पर छर्छु पहिले। आए मर्ने बेला भइरहेछ, आफू चाहिँ थाहा छैन। कराएको छ कराएको छ राक्षसहरू। करै बस, म कोदोको बिउ छर्छु अब।
मैले चाहिँ अहिले चाहिँ बाख्राको मुख बुझाइदिएर आएर पनि यहाँ मल पनि ल्याइसकेँ, यहाँनिर बड्क्यो होला। अब यो चाहिँ छर्नुपर्ने हुन्छ। आइ अँध्यारो पनि हुन आँटिसक्यो। अब त 7 पनि बज्नु लागिसक्यो। कतिखेर मल छरिसकेर कतिखेर यो बिछ्याएर जानुपर्ने हो। पानी पर्नु लाग्यो, यो आकाशहरू कालो कालो हुन थाल्यो। गाह्रो छ जिन्दगीमा। साथीहरू गरिसक्नु पनि त ठुलो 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 पानी पर्नु तल। म चाहिँ घर कुदेँ अब चाहिँ। साथीहरू, म चाहिँ अहिले चाहिँ कोदोको बिउ छर्नु जाँदै गरेको। अघि भर्खर घाँस काटेर आएँ एक भारी। अनि हिजो पानी पऱ्यो नि त, छरी नै नसकिकन पानी आयो एकैछिन ठुलो ठुलो ठुलो। रात पनि भइसकेको थियो। दुईपट्टिको त सक्दिनँ होला नै भनिरहेको थिएँ, एकपट्टिको चाहिँ सक्नु पऱ्यो भनेर गरेको थिएँ। पानी आयो हावाहुरी सँगसँगै ठुलो ठुलो ठुलो। अनि म त्यतिकै घर आइहालेँ। अनि हिजो दिउँसोदेखि हाम्रोमा चाहिँ करेन्ट पनि छैन, फोनमा चार्ज पनि छैन साथीहरू अलिअलि। अनि म चाहिँ यहाँनिर अहिले घाँस काटेर आएर अहिले छर्नु पऱ्यो भनेर हिँड्दै गरेको। पानीले कोदोको बिउ हिजो छरेको नि कहाँ पुऱ्याइदियो कि के गरौँ अत्तो पत्तो छैन, हेरेकै छुइनँ म त्यहाँनिर। अब बिउ सिउ छरेर मलहरूले छोपेर सिरिस लगाएर चाहिँ आएर सिस्नो काटेर ल्याउनु भनेर म यहाँ धोको पनि बोकिरहेको छु, सुँगुरलाई चारो। अनि त्यहीँ काट्नु पऱ्यो भन्दै गरेको। अनि काटेर चाहिँ फेरि आएर खानाहरू खाएर स्कुल जानुपर्ने हुन्छ साथीहरू। यस्तै छ अहिले त। आज त अब झन् मम्मी र म मात्रै छौँ घरमा। अब एक हप्ता जति त गाह्रो छ जिन्दगीमा। यहाँनिर छ कोदोको बिउ। ल अरे यहाँ पनि हिजो उब्रेको कोदोको बिउ थियो, उपर राखेको थिएँ, पोखेको यो अघि लडेर घाँसको भारीले लाग्यो। त्यो पनि अलिकति त उठाएँ, उठाउनु त। यस्तो अप्ठ्यारो छ बाटो यहाँ। आइया कमे रुखको पातहरू सबै झरेर सकिहालेछ नि। यहाँनिर हाल्नुपर्ने छ बिउ। अब मैले यहाँ बोराले छोपिदिइराखेको हिजो सिरिसको भारी भिज्छ होला भनेर के को यस्तो बोराले थाम्नु ल खा।
ल साथीहरू, मैले चाहिँ अहिले चाहिँ बिउ पनि छरिसकेँ, कोदोको बिउ। अब चाहिँ यहाँ बोरामा पुरा मल छ, मल छरेर सिरिसले छोप्छु है।
चाहिँ मल छरेर उयोहरू काम सक्दा सक्दा 9 बज्न लागिसकेको छ। म त घडी नै नहेरिकन काम गर्दै थिएँ। सिस्नो काटेर ल्याउनु पऱ्यो भनेको स्कुल जाने बेला हुन लागिसकेको छ। छक्क पो पऱ्यो मैले त्यति सकेर गर्दाखेरि त। अनि अब चाहिँ सिस्नो पनि काटिनँ मैले चाहिँ। र साथीहरू, भिडियो चाहिँ आजलाई यति नै। अब कोदोको बिउ पनि राखिसक्यो, अब एउटा काम चाहिँ सक्यो। अब चाहिँ यहाँनिर मकै गोड्नु बाँकी नै छ यहाँनिर। अब शुक्रबार शनिबारतिर कहिले गोड्छु होला एक बोरी मकै। यहाँनिर भर्खर यस्तो हुँदैछ। अनि दोरी लाउने बेला पनि भइरहेछ ठ्याक्कै कामको काम। साथीहरू, भिडियो आजलाई यति नै। Bye bye guys.